नेपाली कांग्रेसले केन्द्रीय सदस्य आर्जु राणालाई समानुपातिकबाट उम्मेद्वार बनाउने भएको छ। समानुपातिकको सूचीलाई अन्तिम रूप दिन कांग्रेस पदाधिकारीहरू छलफलमा जुटेका छन्। स्रोतका अनुसार प्रधानमन्त्री पत्नी समेत रहेकी आर्जुको नाम समानुपातिकमा राखिएको छ। 2074को आम चुनावमा आर्जु कैलाली क्षेत्र नम्बर 5 मा चुनाव लडेकी थिइन्, तर नेकपा एमालेका नारदमुनि राणासँग पराजित भइन्। उनी यो पटक पनि प्रत्यक्ष लड्ने तयारीमा थिइन्। जिल्ला, क्षेत्र र प्रदेशले पनि उनको नाम एकल रूपमा पठाएको थियो, तर अन्तिम समयमा उनले समानुपातिकमा बस्ने निर्णय गरेको एक पदाधिकारीले जानकारी दिए। आगामी मङ्सिर 4 गते हुने सङ्घीय एवं प्रदेशसभा निर्वाचनमा भक्तपुरमा मतदाताको सङ्ख्या 1,94,431 जना पुगेको छ। जिल्ला निर्वाचन कार्यालय भक्तपुरका प्रमुख नगेन्द्र प्रसाद न्यौपानेले भक्तपुरमा पुरुष मतदाता 94,683 र महिला मतदाता 99,751 तथा अन्य 5 गरी कुल 1,94,431 जना मतदाता पुगेको बताएका छन्। भक्तपुरमा पुरुषभन्दा 5,068 जना महिला मतदाताको सङ्ख्या बढिरहेको उनले जानकारी दिए। आउँदो निर्वाचनका लागि समानुपातिक तर्फको कांग्रेस उम्मेद्वारको बन्दसूची बुझाउन विश्व प्रकाश शर्मा निर्वाचन आयोग पुगेका छन्। आयोगले आउँदो 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि समानुपातिक तर्फको उम्मेद्वारको बन्दसूची बुझाउन आइतबार र सोमबार समय दिएको छ। तर अधिकांश दलहरूले अन्तिम दिन सोमबार बन्दसूची बुझाइरहेका छन्। सोही क्रममा कांग्रेस उम्मेद्वारको बन्दसूची बुझाउन महामन्त्री शर्मा कान्तिपथ स्थित आयोगको कार्यालय पुगेका हुन्। दलहरूले समानुपातिक तर्फको प्रतिनिधि सभाका लागि 110 र प्रदेशसभाका लागि 220 जना समानुपातिक उम्मेद्वार बन्दसूची बुझाइरहेका छन्। उच्च अदालत पाटनको अन्तर्कालीन आदेश दिए पनि काठमाडौँ महानगरपालिकाले टुकुचा खोला उत्खननका लागि जारी नै राखेको छ। महानगर नगर प्रहरी प्रमुख राजु पाण्डेका अनुसार सोमबार बिहानैदेखि पुतली सडक, हात्तीसार, कमलादी क्षेत्रमा टुकुचा खोला उत्खनन भइरहेको छ। उनका अनुसार पक्की संरचना नभई खुला क्षेत्र र कम्पाउन्डभित्रका क्षेत्रभित्र मात्रै उत्खनन हुनेछ। काठमाडौँ महानगरपालिका अनुसार भूमिगत भएको क्षेत्रको सुरुवात बिन्दु नारायणहिटी दरबारको दक्षिणतर्फको कम्पाउन्ड जय नेपाल हल अगाडि र अन्तिम बिन्दु पुतली सडकको काठमाडौँ प्लाजा छेउ हो। महानगरले यसअघि नै टुकुचा भूमिगत भएको सुरुवाती बिन्दु र अन्तिम बिन्दु उत्खनन गरिसकेको छ। यस्तै बीचको अन्य स्थानमा पनि खोला देखिने गरी उत्खनन भइरहेको महानगर प्रहरीले जनाएको छ। टुकुचा कहिलेदेखि भूमिगत भयो भन्ने यकिन तथ्याङ्क अहिलेसम्म सरकारले सार्वजनिक गर्न सकेको छैन। तर राणाकालीन समयमा भूमिगत गरेको देखिने टुकुचा खोला इँटाको ढ्वाङ बनाएर बगाएको देखिन्छ। नेकपा माओवादी केन्द्रले समानुपातिक उम्मेद्वारको सूची टुङ्गो लगाएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड काठमाडौँ बाहिर रहेकाले पदाधिकारी बैठक बसेर थप छलफल गर्न नभ्याइने भएपछि हिजो गठित कार्यदलले बनाएकै सूची निर्वाचन आयोगमा बुझाउन माओवादी नेताहरू भर्खर बहादुर भवनतर्फ निस्किएका छन्। समानुपातिक सूची बुझाउन महासचिव देव गुरुङ, सचिव लीलामणि पोखरेल लगायतका नेताहरू बहादुर भवन गएका हुन्। फागुन 19 गते छक्कापञ्जा 4 को रिलिज मिति घोषणा गरेपछि यति बेला निर्माता दीपक राज गिरीले आरोपको सामना गर्नु परिरहेको छ। ब्रान्डले तर्साउन खोजेको भन्दै सोही मितिमा आउन लागेको अन्य फिल्मका निर्माताहरूले असन्तुष्टि जनाइरहेका छन्। सबैभन्दा सुरुमा शर्मिला पाण्डेको परस्त्रीले उक्त मिति तय गरेको थियो। त्यसपछि सोही मितिमा मिलन च्याम्सको वर एन्ड वधु र सुरक्षा पन्तको फिल्म बुलाकी पनि जोडिए। रिलिजको सूचीमा छक्कापञ्जा 4 पनि थपिएपछि ती निर्माता आक्रोशित मात्र छैनन्, उनीहरूले चलचित्र विकास बोर्डलाई समेत गुहारिरहेका छन्।